र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रीति छ सारा।
आकाश, के भयो? तिमी त टोलायो पो, जाऊ हिँड।
कति ढिला गरे कि, कुर्दा कुर्दा ढिला भइसक्यो, जाऊ।
ल ठिक छ। आमा गएँ।
हस् आन्टी, हामी जान्छ।
ड्याडी, मलाई 5000 पैसा दिनुहोस् न।
जहिले पैसा मागिरहन्छ, किन चाहियो तँलाई त्यत्रो पैसा? छैन मसँग।
दिनु न के, खालि छैन छैन मात्रै भन्नुहुन्छ। किन के को लागि चाहियो भनेर त्यो पनि भनिरहनु पर्छ र मैले
भन्नु पर्दैन त, पैसा जस्तो कुरा दुःख गरेर कमाउनु कति गाह्रो हुन्छ। एकचोटि आफ्नो मेहनतले दुःख गरेर पैसा कमाएर हेर, अनि थाहा हुन्छ। आफ्नै बिजनेस छ, तैँले सम्हाले पनि हुन्छ नि। अब त्यो काम तैँले गरिस् भने तँलाई पैसाको कुनै खाँचै हुँदैन नि, मसँग पैसा माग्नै पर्दैन।
पैसा माग्यो कि अब ड्याडीको लेक्चर सुरु हुन्छ। जसरी पनि तपाईँले मलाई पैसा दिनै पर्छ। दिनु न के, झन् आज साथीहरूसँग पार्टी गर्नु पर्यो भनेको पैसा माग्यो जहिले पनि ल्याङ गर्नुहुन्छ।
मैले भने त मसँग पैसा छैन भनेर।
ड्याडी, ड्याडी, ड्याडी,
दादा, सधैँभरि ड्याडीसँग पैसा माग्न तपाईँलाई लाज लाग्दैन?
तँलाई मैले कति भन्ने बिचमा आएर प्याच्च नबोल भनेर।
जहिले पनि डुलेको छ, साथीभाइ भनेको छ, पैसा मागेको छ, ड्याडीको बिजनेस सम्हाले पनि हुँदैन? बिहे गरेको भए भाउजूले तलाउनुहुन्थ्यो अनि बल्ल ठिकमा आउनुहुन्थ्यो नि।
बिहे मेरो छैन तेरोसँग गर्ने बेला भएको छ। मान्छेले के को टेन्सन परेको छ, बिहेको कुरा ल्याएर जोड्छ यहाँ।
मामु, ओजस्वीलाई त्यो केटासँग सधैँभरि किन पठाउनु भएको?
छोरीलाई पनि साथी हुन्छ, जाओस् न त।
साथी हुन्छ भनेर हुन्छ, एक दिन ठिक छ, दुई दिन ठिक छ, सधैँभरि त्यसरी हिँड्दा समाजले के भन्छ?
समाजले जेसुकै भनोस्, आकाश बाबुको बाइक छ, जान आउन सजिलो हुन्छ। गाडीमा जाँदाखेरि गाह्रो भयो भन्दै थिए।
गाह्रो त हुन्छ त, सधैँ सजिलो खोजेर हुन्छ? सधैँ तेरो बहिनीलाई घरमा बाइक लिएर लिन आउने केटा को हो के हो भनेर मलाई सोध्छन्, के जवाब दिने मैले? बरु भोलिदेखि ओजस्वीलाई काममा नपठाए हुन्छ।
ऊ काममा नगए घरको खर्च कसरी टर्छ? त पनि काम गर्दैनस्? बिचारीले धन्न धानेकी छे, उसले कति दिन गरोस् अर्काको घर जाने जात। अब यसरी हुँदैन, त पनि काम गर्न थाल।
मैले काम गरेर पैसा कमाएर ल्याएर दिएपछि आमा छोरी आनन्दले खाएर सुतेर बसौँला भन्ने सोच्या होला। गर्दिनँ म कामसाम। उसको छोरीलाई त केही भन्नै हुँदैन, कुरा घुमाएर अन्तिममा त मै बाटोमा जोड्नुपर्छ होइन? छोरीलाई टाउकोमा टेकाउनु, एक दिन नाक काटेर जान्छ अनि बल्ल थाहा हुन्छ।
आकाश, thank you.
ल पहिलोचोटि आए जस्तो thank you पो भन्छौ त। Thank you भनेर मलाई टाढाको नबनाउ न। ओजस्वी, तिमी सधैँ मेरो मनमुटुमा छौ।
आकाश, ढिला भयो, म जान्छु है। भन्ने सबै आउँछ है। हो, गुड। अब आज त्यसो भए यो सबै पढिसक्यो भने आज हामी अर्को पढ्छौँ है। 2 1 2 कसलाई आउँछ? सबैलाई आउँछ। ल, ओहो, कस्तो ट्यालेन्ट मान्छे। ल, अनि आउँदैन? तिमी पढेनौ? आउँछ?
2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20.
हो, भेरी गुड। ल, तिमीले आयो, तिमी बस ल। अब उसलाई सोध्छु ल। 2 1 2 भन त।
2 1 2, 2 2 4, 2 3 6, 2 4 8, 2 5 10, 2 6 12, 2 7 14, 2 8 16, 2 9 18, 2 10 20.
हो, ल, sit down.
Thank you Sona.
Sir, हजुर यतिका समयसम्म किन अफिस नआउनु भएको?
मेरो अरू नै पर्सनल कामहरू थियो, त्यसैले लिभमा बसेको।
हजुरको जति नै पर्सनल काम भए पनि अफिसले यसरी माया मारेर बस्ने मान्छे त होइन हजुर।
त्यही भएर मात्र सोधेको, अन्यथा नसोच्नु होला है सर।
It's okay Suhana.
मामु, मामु।
के भयो दाइ, किन मामु मामु भन्दै बोलाउनु भएको? मामु बाहिर जानु भएको कति दिन भइसक्यो, अझै याद छैन है? मामु मामु भन्दै हिँड्नु भएको छ।
ए है, मैले त भुसुकै बिर्सेछु।
मामुको प्यारो छोरा यतिकै त खोज्नु भएको होइन होला। अनि खाना खानु पर्दैन तपाईँलाई?
मैले खाना बाहिर खाएर आइसकेँ। म साथीहरूसँग गेट टुगेदर जान्छु, 5000 पैसा दिनु भनेको छैन रे। छोराछोरीको इच्छा आकाङ्क्षा पुरा गर्न नसक्ने किन जन्माउनु?
तपाईँले यस्तो कुरा गरेको सुहाउँदैन दादा।
के सुहाउँछ के सुहाउँदैन तैँले मलाई सिकाइराख्नु पर्दैन के? यो घरमा मलाई कसैले माया गर्दैनन्, मामुले मात्र गर्नुहुन्छ, थाहा छ मलाई।
हो, मामुको प्यारो छोरा हो तपाईँ, जति भने त्यति पैसा दिइहाल्नुहुन्छ, जे भने त्यही मानिहाल्नुहुन्छ, अनि तपाईँलाई त्यसो लाग्दैन त?
तँसँग डिस्कस गर्नुभन्दा त बाटो हिँड्ने कुकुरसँग डिस्कस गर्न ठिक लाग्छ मलाई।
कति न केही भन्नै नहुने।
सर, सर,
ए आकाशी,
यसमा हजुरको साइन चाहिएको थियो। सर, हजुरले माइन्ड गर्नुहुन्न भने एउटा कुरा सोधौँ?
अफकोर्स सोध्नुहोस् न के आकाशी।
हजुरलाई म आज अरू बेलाभन्दा अपसेट देखिरहेको छु। त्यस्तो केही प्रब्लम छ हो? केही प्रब्लम छ भने मसँग सेयर गर्न सक्नुहुन्छ।
आकाशी, मेरो त्यस्तो केही प्रब्लम छैन।
यतिका समयपछि अफिस आउनुभयो, त्यो पनि एक्लै, फेरि बिहानदेखि मुड अफ पनि देखिरहेको छु। हजुरले मसँग केही कुरा लुकाउनु भएको हो र?
लुकाएको छैन आकाशी, मलाई त्यस्तो कुनै प्रब्लम भएको भए म तपाईँलाई भनिहाल्थेँ नि। लिनुहोस् यो फाइल।
Thank you sir.
अनि सुन्नुहोस् त, हाम्रो त्यो टेन्डरको काम के भइरहेछ?
मैले फोन गरेको थिएँ सर, काम हुँदैछ भन्दै थिएँ।
फोन गरेर मात्र हुँदैन, एकचोटि तपाईँले फिल्ड पनि भिजिट गरेर आउनुहोस्।
हुन्छ सर,
पहिलेको एक महिना अगाडिको सबै फाइल निकाल्नुहोस्, चेक गर्नुहोस्। अब हामीले अड्केर बसेको सबै काम गर्नुपर्छ।
हुन्छ सर।
छोरा, के भयो यस्तो?
छोड्दिनु मलाई, म आफै उभिन सक्छु।
फेरि पनि रक्सी खाएर आइस?
बाउको भिडो त धान्नै पर्यो। बाउ आमाले छोराछोरीलाई जस्तो संस्कार सिकायो त्यस्तै सिक्ने त हो नि। मलाई किन यस्तो गरिबको कोखबाट जन्म दियो? यस्तो गरिबको कोखबाट जन्माउनु भन्दा त गर्भमै चुहाएर मारिदिएको भए हुन्थ्यो नि। आफूले भनेको चाहेको इच्छा पुरा गर्न पैसा चाहिन्छ, त्यो पैसा तपाईहरूसँग छैन। अरूको जिन्दगी हेर्छु अनि म आफ्नो जिन्दगी हेर्छु। थुक्क मेरो जिन्दगी।
नमस्कार। आजको एपिसोड त हेरिहाल्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु है। नयाँ पात्र, नयाँ कथा, नयाँ ठाउँ, थोरै फरक त तपाईँहरूलाई लागिरहेकै होला। ह्या यिनीहरूले के गरेको होला, तर केही पनि होइन। तपाईँहरूलाई चाहिँ एउटै कथामा हेर्दा हेर्दा दिक्क लागेको होला भनेर मैले फरक धारमा र नयाँ कथामा चाहिँ लिएर आएको छु। आशा छ मलाई तपाईँहरूले अझ पहिलाको भन्दा धेरै माया गर्नुहुन्छ भन्ने।
ओजस्वीलाई अहिलेसम्म जसरी यहाँहरूले माया गरिरहनु भएको थियो, अहिले म पनि यसमा समावेश भएको छु। अझ धेरै तपाईँहरूको मायाको आशा गरेका छौँ।
लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नु होला है।
हरेक सोमबार बेलुकी 7 बजे एसके फिल्म्स नेपाल युट्युब च्यानलबाट ओजस्वी आउँछ। हस् त, धन्यवाद, नमस्कार।